एउटा मारिएको नानीलाई चाहिँ आत्महत्या गरेको भनेर तपाईँले भन्नुभयो। एउटा मारिएको चेलीलाई आत्महत्या गर्यो भने त्यसका हात काट्न मन छ मलाई टुडी खेलमा राखेर। सामूहिक बलात्कार भएर उसलाई मारिन्छ, नजिकैको राष्ट्रपतिले सुन्दिनन्। हाम्रो बहिनीले न्याय पाउँदैन जबसम्म त्यो अपराधीलाई
कारबाही हुनैपर्छ। देखादेखी चोर छ, निल छ, डाम छ र रिपोर्टमा चाहिँ सुसाइड गरेको भन्छ। अनि हामीले अन्याय कहाँ खोज्ने, हामीले न्याय कहाँ खोज्ने? योदेखि अन्याय के हुन सक्छ? त्यो भएको हुनाले केही पनि हुन सक्दैन।
यो नेपालको डाक्टर जब एउटा घाँटीमा एउटा केटीले पासो लगाउँदा यहाँ यसरी रेटिन्छ, यहाँ कान थेचरिन्छ, तपाईँको ब्राको पछाडि चोट पटक लाग्छ अनि डाक्टरले भन्छ तपाईँको आत्महत्या गरेको। म यहीँबाट आह्वान गर्छु मेरो प्रधानमन्त्रीलाई, म यहीँबाट भन्छु मेरो डाक्टरहरूलाई, तपाईँले कुन आधारमा, संविधानको कुन धारामा टेकेर चाहिँ एउटा मारिएको नानीलाई चाहिँ आत्महत्या गरेको भनेर तपाईँले भन्नुभयो। म यहीँबाट सोध्छु सेता कोटधारीका नकाबहरूलाई, तिमीहरू पटक पटक कहिले तपाईँको तिमीहरू विमलाका केसमा आत्महत्या गरेको भन्छौ, आज आएर हाम्रो जेनी बहिनीको केसमा तिमीहरू आत्महत्या गरेको भन्छौ भने हामी महिला भएर बाँचेको के अर्थ? म यहीँबाट आह्वान गर्छु, जबसम्म अपराधीलाई कानुनी कठघरामा ल्याइँदैन,
जिउन पाउने मानव अधिकार हनन भएको छ।
अपराधीलाई कारबाही गर, अपराधीलाई कारबाही गर, निकम्मा सरकार मुर्दाबाद, निकम्मा सरकार मुर्दाबाद, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, अपराधीलाई फाँसी दे, सेता कोटधारी मुर्दाबाद, दलाल डाक्टर मुर्दाबाद।
मान्छे मारिएको भनेर केही गर्दैन।
भएको अन्याय अत्याचारलाई हेर्नु भएको छ। एउटा महिला राष्ट्रपति यही नजिकै पल्लो पर्खालमा हुनुहुन्छ भने उहाँ के सुनेर बस्नु भएको छ? उहाँको पनि छोरी छ, उहाँले पनि छोरी पाउनु भएको छ, उहाँको पनि छोरी जवानी छ भने
मलाई पनि मर्छ भनेको छ, म पनि मर्छ भनेपछि त्यसले मेरो बहिनीलाई मारेकै हो, मारेकै हो त्यसले।
घटनास्थलमा गएर स्वयं देखेको छु मैले। कुनै पनि मारेको ठाउँ, मर्ने ठाउँ छैन भने कसरी हामी त्यो रिपोर्टलाई मान्छौँ? त्यो रिपोर्टलाई हामी मान्दै मान्दैनौँ, कुनै हालतमा मान्ने छैनौँ।
मर्न तयार।
किन एकचोटि मर्न पर्छ? मर्न जन्मेको मारोस्, यही मारोस्, हामी यही मर्छौँ। प्रशासन आओस्, गोली हानोस्, म थप्छु छाती। आज जेनी तामाङ जस्ता छोरीको आमाहरू यहाँ आउन्, जेनी तामाङका छोरी जस्तो छोरी, जेनी तामाङको आमाहरू यहाँ आउन्।
तर गलत रिपोर्टलाई हामीले स्वीकार्दैनौँ। त्यो अपराधीलाई बचाउने भोलि त्यसले हाम्रै छोराछोरीलाई लपर्छ, भोलि त्यसले हाम्रै छोराछोरीलाई आँखा गाड्छ।
आज त्यो अपराधीलाई छोडेपछि भोलि अर्को जेनीलाई त्यसै गर्छ।
त्यसले अनि त्यस्तो गरेपछि त्यसलाई नै छोड्ने, त्यसलाई नै न्याय दिने, हामीलाई के दिने सरकार, के दिने हामीलाई? त्यो हत्यारालाई सर्वदानी गर्नै पर्छ, गर्नै पर्छ। डाक्टरलाई फाँसी दिनै पर्छ, डाक्टरलाई फाँसी दिनै पर्छ। निकाल निकाल निकाल, पोस्टमार्टम गर्ने डाक्टर चाहियो, चाहियो, डाक्टर किन बाहिर गएर लाखौँ पैसा तिरेर डाक्टर बनायो? यही रिपोर्ट निकाल्दा, यही रिपोर्ट निकाल्यो त्यो गएको, यही गलत रिपोर्ट निकाल्यो त्यो गएको, लाखौँ पढेर। डाक्टर चाहियो, चाहियो मलाई डाक्टर चाहियो यहाँ अगाडि, अरू केही कुरा होइन, डाक्टर चाहियो, डाक्टर चाहियो, डाक्टर चाहियो, डाक्टर चाहियो, डाक्टर चाहियो, डाक्टर चाहियो।
र अर्को कुरा, यी वर्दीधारीसँग यो देशको आइजिपी केपी ओली पनि आएर बोल्छ भने महिला हिंसाका विरुद्धमा म खुट्टा डगमगाउँदिनँ। आज जेनी मरिन्, भोलि म मर्छु। त्यसैले
पछि म मर्छु, कसले लिन्छ यहाँ जिम्मा?
हाम्रो सरकारी तलब खाएर सेतो नक्कली डाक्टरधारी नपुंसक गुन्डाले एउटा मारिएको चेलीलाई आत्महत्या गर्यो भने त्यसका हात काट्न मन छ मलाई टुडी खेलमा राखेर।
डाक्टर चाहियो, डाक्टर।
हामी यहाँ बिहेको भजन गाउँदै छैनौँ, रत्यौली खेल्दै छैनौँ। एउटा नानीको न्यायका लागि चित्कार गरिरहँदाखेरि प्रहरी आएर धरपकड गर्छ भने तिनका वर्दी खोलिदिनुहोस्, म बिहोर्छु। एकदम यी गुन्डै हुन्। नेपाल सरकारको भत्ता खाएर हाम्रा कलबाट पालिने गुन्डाले हामीलाई सहयोग गर्दैनन् भने यिनका विरुद्धमा भिड्नुहोस्। जनता जनार्दन हुन्, सरकार ठुलो होइन, हामी ठुलो हौँ। एउटा छोरी यो हस्पिटलमा सामूहिक बलात्कार भएर उसलाई मारिन्छ, नजिकैको राष्ट्रपतिले सुन्दिनन्। यो देशको कानुनले महिलाको न्यायका लागि फिटिक्कै बोल्दै बोल्दैन। हेर्नुहोस्, त्यसैले हामी यहाँ एउटा यस्तो आन्दोलन गर्छौँ, यो आन्दोलनले अन्तर्राष्ट्रिय जगत हल्लाउँछ भन्ने मलाई विश्वास छ। हामी कसैसँग पनि डराउँदैन, यो देशको केपी ओलीसँग पनि डराउँदैनौँ, यी नकाबधारी गुन्डासँग हामी डराउँदैनौँ।
केपी ओलीको बाउ आए पनि डराउँदैन, प्रचण्डको बाउ आए पनि डराउँदैन।
एउटा
गोली थाप्न तयार छु, लागेको गोली हान्न को आउँछ?
छोरीलाई झुन्ड्याएर मारिन्छ।
मेन त त्यो डक्टर निकाल्नु पर्यो कि डक्टर भित्र गएर कोडेर
मेन कुरा त्यो नक्कली रिपोर्ट निकाल्ने डक्टर निकाल्नु पर्यो।
ए भाइ सुन्नु, इमर्जेन्सीलाई छोड्नु।
प्रहरी प्रशासन होसियार, प्रहरी प्रशासन होसियार, जेनी तामाङलाई न्याय दे, जेनी तामाङलाई न्याय दे, अपराधीलाई फाँसी दे।
गुण्डाधारी मुर्दाबाद, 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 वर्दीधारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। जेनी तामाङलाई न्याय दे, न्याय दे, न्याय दे। जेनी तामाङलाई न्याय दे, न्याय दे, न्याय दे। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। सेतो कोट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सेतो कोट मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी प्रशासन होसियार, होसियार, होसियार।
साधारण मान्छेले
बाटो खाली गर्नु, बाटो खाली गर्नु, बाटो खाली। इमर्जेन्सी सर्भिसहरूलाई विचार। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। यहाँबाट गाडी छिर्दैन, हाम्रो आन्दोलन जारी छ। बस बाटोमा बस, हामी छोरी हौ, बस। बस,
अर्को हस्पिटल, अर्को हस्पिटल छ।
हिम्मत छ भने मेरो छातीबाट गाडी चलाउन देखा दुन्नमा जानलाई। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। अपराधीलाई फाँसी दे, हाम्रा छोरी चेली मर्दा हामीलाई टेन्सन नहुने, तपाईँलाई घर जान टेन्सन हुने। हाम्रो छातीमाथि गाडी चला।
तपाईँको छोरी घरमा छोरी चेली होला, तपाईँको छोरी चेली ठाउँ भए के गर्नुहुन्छ?
बस्नुहोस् त, बस्नुहोस्। मेरो छातीमाथि गाडी चला। हिम्मत छ।
तपाईँको घरमा छोरी चेली हुन सक्छ, याद गर्नु।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। एउटा कुरा
प्रहरी चाहिँदैन, महिला हत्या हिंसा बन्द गर, महिला हत्या हिंसा बन्द गर। जेनी तामाङलाई न्याय दिलाउनै पर्छ।
भाइ बाबुहरू यसलाई बिरामी आयो।